भदौ 24 गते आगो लगाइएको सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको पुरानो भवनको एउटा कोठामा बसेर 23 र 24 गते त्यही आगो लगाइएको घटनामाथिको जाँचबुझ प्रतिवेदन कस्तो आउला भन्ने चासो बढ्दै गएको छ। सरकारले फागुन 21 गतेको लागि तोकेको निर्वाचन आउन ठिक एक महिना बाँकी छ। एकातिर जुन घटनाले मुलुकमा निर्वाचन हुँदैछ त्यही घटनाको जाँचबुझ पनि एकसाथ चलिरहेको हो। आयोगले गत साता दोस्रो पटक 20 दिनका लागि समय पाएको छ। थप पाएको समयमा आयोगले सबै बयान र आवश्यक प्रमाण सङ्कलन गरेर प्रतिवेदन लेखनको काम गरिएको हो। आयोग सचिवालय स्रोतका अनुसार माघ 29 गते अथवा 1 गतेसम्म प्रतिवेदन तयार पार्ने गरी काम भइरहेको छ। आयोगले निर्वाचन अघि प्रतिवेदन बुझाउँदा निर्वाचनमा कुनै प्रभाव पार्न सक्छ कि भन्ने विषयमा सरकारसँग परामर्श गर्ने तयारी पनि गरेको छ। आयोगले प्रमाण सङ्कलन र बयान लिने क्रम सकिएपछि आयोगका 3 जना सदस्यले फरक फरक क्षेत्रका व्यक्तिको बयान उतार्ने र प्रतिवेदन लेख्ने काम गरिरहेका छन्। आयोगले प्रतिवेदन बुझाउने तर निर्वाचन अघि सार्वजनिक नगर्ने सहमति गरेर जाने गरी पनि छलफल भइरहेको बुझिएको छ। तर सिंहदरबार लगायतका प्रतिष्ठानहरूमा आगो लगाउन प्रयोग भएका केमिकलको परीक्षणको रिपोर्ट भने अझै पनि आएको छैन। यो बीचमा सुरक्षाकर्मीले तत्कालीन सरकारलाई 23 गते गोली चलाउनु अघिको परिस्थिति जानकारी गराएको थियो कि थिएन, 24 गते काठमाडौँ उपत्यका प्रहरी कार्यालय सहितबाट प्रहरी हतियार नै छाडेर भाग्न आदेश दिनेसम्मको यकिन विवरण लिएर कारवाहीको सिफारिस हुन सक्ने बुझिएको छ, जसले सुरक्षाकर्मीमा समेत प्रभाव पार्न सक्ने भएकाले निर्वाचन अघि प्रतिवेदन तयार भए पनि सार्वजनिक नहुन सक्ने आयोगकी पदाधिकारीहरूको बुझाइ छ। आयोगले पाएको थप 20 दिन प्रतिवेदन लेखनका लागि माग गरिएको हो। आन्दोलनमा सहभागी पक्षको भूमिकाका बारेमा पनि प्रतिवेदनमा उल्लेख गरेर सिफारिस गर्नुपर्नेछ। त्यस्तै प्रहरीबाट हतियार लुट्ने अवस्था कसरी आयो भन्ने पनि विस्तृत विवरण सङ्कलन भएको आयोगका सदस्यहरूको दावी छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गराउन पनि उति नै चुनौतीपूर्ण हुन सक्ने भएकाले निर्वाचन अघि सरकारले सार्वजनिक गर्छ कि गर्दैन भन्ने प्रश्न भइसकेको छैन। जसरी निर्वाचनको चासो छ उति नै जाँचबुझ आयोगको पनि भदौ 23 र 24 गतेको घटना सम्बन्धी संवेदनशील र महत्त्वपूर्ण भएकाले चासोका साथ हेरिएको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।